भगवान, आज हिजो र अस्तिकै जस्तो हो कि केही फरक छ? मुकेशले बुद्धलाई सोध्छ। बुद्धले भन्नुहुन्छ कि आज हिजो र अस्तिकोमा केही थप छ। अस्ति हामीले नाकभित्र श्वास आउने जाने, चिसो तातो, र हिजो त्यो सँगसँगै चिसो तातो श्वास आएको गएको महसुस गर्दै कहाँ कहाँ छोयो, कहाँ कहाँ त्यो ठोकियो, त्यो हामीले हेरेका थियौँ। अब आज चाहिँ हामीले यति नै क्षेत्रभित्र नाकको प्वालदेखि यतिसम्म डाँडीसम्म नै आफ्नो ध्यान केन्द्रित गर्छौँ र त्यसमा चाहिँ आएको गएको श्वासमै पुरै मध्यनजर राख्छौँ र त्यो सँगसँगै श्वास आउँदा जाँदा हाम्रो यो पुरै क्षेत्रभित्र छालामा अनि हड्डीमा, कुरकुरे हड्डीमा, यो भित्रका अरू अङ्गहरूमा श्वास आउँदा जाँदा अनि हामीले यहाँ महसुस गर्दा कुनै दुख्ने, चिलाउने, कुनै पनि किसिमको महसुस, कुनै पनि किसिमको भावनालाई हामीले व्यवस्था गर्दै हामीले जस्तो छ त्यसलाई चाहिँ नि मात्र देख्ने, हेर्ने, त्यसमा कुनै प्रतिक्रिया नदिने, हामीले त्यसमा हात लगाएर चलाउने अथवा केही गर्ने, केही पनि नगर्ने, शुद्ध आउने जाने सासमा ध्यान दिने। र आज पनि हिजो अस्ति जस्तै हामीले नाकको क्षेत्रभित्र ध्यान दिँदाखेरि अनेक विचारहरू आउने, सोचाइहरू आउने, अनेक कल्पना परिकल्पनाहरू आउने, जसको कारणले हाम्रो ध्यान भङ्ग हुने बारम्बार परिस्थिति आउँछ र हामीले त्यो चिजलाई एकदमै सतर्क भएर हाम्रो विचार सोचाइ आउन दिने र त्यसलाई जस्तो आएको छ त्यो लिने, जान दिने अनि तुरुन्तै आफ्नो ध्यान यो नाकको क्षेत्रभित्र श्वास आउँदा जाँदा कसरी आउँछ, कसरी जान्छ, कहाँ टोकिन्छ, कहाँ छुन्छ त्यो ध्यान दिने। अनि त्यो भित्र कतै दुख्छ, कतै चिलाउँछ अथवा अरू केही किसिमको महसुस हुन्छ, भावना हुन्छ भने त्यो चिजलाई मात्रै के के हुन्छ यो नाकको क्षेत्रभित्र, बाहिर छाला, यो भित्र, त्यतिमै पुरै ध्यानलाई हामीले लिएर जाने। यो गर्दाखेरि हामीलाई बारम्बार बारम्बार यो हाम्रो ध्यानलाई यो भड्काउनको लागि, हाम्रो ध्यानलाई अवरोध गर्नको लागि अनेक सोचाइ, अनेक विचार, अनेक कल्पना परिकल्पनाहरू आइरहन्छन् र तिनीहरूलाई स्वाभाविक रूपमा आउन दिने र त्यसलाई स्वाभाविक रूपमै बहिर्गमन जान दिने। फेरि हामी ध्यान तुरुन्तै यति नाकको क्षेत्रभित्र, भित्र यो प्वालभित्र अनि यो बाहिर छालाभित्र, कुरकुरे हड्डीमा, यतिमा पुरै के के हुन्छ, चिसो तातो, दुख्ने, चिलाउने, ठोक्किने, छुने, यतिलाई चाहिँ नि महसुस गर्ने। तर हामीले त्यहाँ त्यसलाई जस्तो छ त्यही भावमा हेर्ने, कुनै प्रतिक्रिया नदिने। यो बारम्बार निरन्तर भइरहन्छ। हाम्रो फेरि ध्यान यो नाकको क्षेत्रबाट बाहिर विचार सोचाइमा नै फेरि त्यतैतिर नै ढल्किन जान खोज्छ। तर हामीले त्यो चिजलाई फेरि सतर्क भएर फेरि हामी तत्काल त्यो सोचाइ विचारलाई जस्तो आएको छ त्यस्तै रूपमा लिने, जान दिने अनि फेरि ध्यानलाई यता श्वासमा नै फेरि केन्द्रित गर्ने। श्वास आएको गएको अनि यो नाकको क्षेत्रभित्र, डाँडीभित्र, यो प्वालभित्र यहाँसम्म आएको गएको त्यसैमा मात्र ध्यान केन्द्रित हुने। त्यो गर्दा हामीलाई यो केही दिन, सुरुवातका केही दिन बहुतै मुस्किल पनि लाग्छ र सुरुमा यो चाहिँ ध्यान सम्भवै नहोला कि जस्तो लाग्छ। तर यो बिस्तारै बानी भइसकेपछि 2 दिन 3 दिन भइसकेपछि त चौथो दिनबाट धेरै नै सजिलो हुन्छ र त्यसले एकदमै प्रतिफल पनि महसुस हुन थाल्छ। त्यसले गर्दा बिस्तारै हाम्रो ध्यान लाग्न थालेपछि हाम्रो जिउ हल्का हुन्छ अनि बिस्तारै ऊर्जाहरू परिवर्तन हुन थाल्छन् अनि शरीर पनि मन पनि पहिलेको भन्दा भिन्न, फरक, हल्का अनि ताजा पनि महसुस हुन थाल्छ। त्यसैले आउन त विचारहरू सोचाइहरू बारम्बार बारम्बार फेरि हामी जति यो श्वासभित्र, नाकभित्र, नाकको क्षेत्रभित्र ध्यानलाई लिएर आउँछौँ त्यति नै फेरि जोडले आउन त सोचाइ विचारहरू आइ नै रहन्छन्। तर बिस्तारै यसमा हामीले श्वास प्रश्वासमा बढी ध्यान दिन थालिसकेपछि बिस्तारै ती सोचाइ विचारहरू पनि हाम्रो सही तरिकाले, सहज तरिकाले अनि स्वाभाविक तरिकाले जस्तो प्रकृतिले दिएको, जस्तो प्रकृतिले हामीलाई प्रदान गरेको थियो, जुन स्वाभाविक रूपमा एकदम सहज रूपमा चाहिँ श्वास लिने फेर्नुपर्ने तरिका, त्योबाट चाहिँ हाम्रो श्वास प्रश्वास तरिका बदलिएर हामी चाहिँ सोचाइ विचारहरूको अत्यधिक चाप, अत्यधिक आगमन र चाहिँ बहिर्गमनले गर्दाखेरि श्वास आउने जाने जुन प्रक्रिया सहजबाट असहज, कहिले जोडले कहिले एकदमै सुस्त तरिकाले आउने जाने हुनाले जुन हाम्रो शरीरभित्र प्रवेश गर्ने ऊर्जा र शरीरबाट बाहिर निस्किनुपर्ने ऊर्जा सही ढङ्गले त्यो आउन जान पाइराखेको हुँदैन। त्यसलाई सही रूपमा हामीले व्यवस्थापन गर्नको लागि हाम्रो श्वास प्रश्वास प्रक्रियामै त्यसलाई सही मार्गमा प्रवेश गराएपछि मात्रै हाम्रो सम्पूर्ण अरू कुराहरू पनि स्वाभाविक हुँदै जान्छन्, सहज हुँदै जान्छन् अनि हामी बिस्तारै यो सोचाइ विचार तनावको जुन एउटा नियन्त्रण छ, जुन सोचाइ विचार जुनको कारणले उत्पन्न हुने तनावको घेराबाट हामी बिस्तारै स्वतन्त्र हुन थाल्दछौँ अनि बिस्तारै दिन प्रतिदिन यसको चाहिँ नि प्रभावले र यसको प्रतिफलले हामीलाई बिस्तारै यो बाटोमा लामो समयको लागि डोराउनलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। तर अब यो चाहिँ हामीले सिकेर सुरुमा जानेर मात्र पनि हुँदैन, यसलाई चाहिँ यसको राम्रो र यसको उचित प्रतिफल हासिल गर्नको लागि चाहिँ अलिकति लामै नै कमसेकम 10 दिन नत्र सकेसम्म अझै अत्यधिक र सही रूपले ध्यानको नतिजा अथवा ध्यानको प्रभावलाई महसुस गर्नु छ भने 3 महिना गरिसके पछाडि हामीलाई त्यस पछाडि जुन जुन बेला हामीलाई आवश्यकता पर्यो त्यो त्यो बेला हाम्रो शरीरले र मनले आफै नै आवश्यक समयमा हामीलाई ध्यानमा लाने गर्दछ।